सबै सम्पूर्ण हाम्रो पहाड तराई डुवर्समा बसोबास गर्नुभएको जति पनि हाम्रो परिवारमा जय गुरु अनि गुड मर्निङ। र आज हामीले यो सानो एउटा अवेरनेस प्रोग्राम जस्तो हामीले आज अर्गनाइजेसन गरेको थियौँ, जसको माध्यमद्वारा हाम्रो जति पनि पहाड तराई डुवर्समा बसोबास गर्ने जति पनि हाम्रो यङ जेनेरेसन छ, अब उहाँहरूले नानीहरूले आउने दिनहरूमा फ्युचरको लागि के कस्तो गर्नुपर्छ, सबै एउटा लाहुरे हुनुपर्छ भन्ने कुरो त होइन। फेरि पनि अब हाम्रो जति पनि नानीहरू चाहिँ अहिले सिर्फ खालि लोवर ऱ्याङ्क यानि कि जिडी मात्रै अहिले सोच्छ र हाम्रो नानीहरू पनि अब अलिकति अब अधिकारी हुने यानि कि इन्डियन अफसर हुने भन्ने एउटा जुन हाम्रो सपनाहरू बोक्छौँ र त्यसमा चाहिँ आज हाम्रो क्याप्टन साहब आउनुभयो। उहाँको जुन एउटा उद्देश्य छ र उहाँहरूको जुन सन्देश, यो सन्देश चाहिँ हरेक जग्गा पुगोस् कि हाम्रो जति पनि गोर्खालीहरूको नानीहरू छ, त्यो नानीहरू चाहिँ अब मेहनत गरोस्, मेहनत गर्दाखेरि हरेक कुरो हुन्छ भन्ने कुरा एउटा उहाँले बताउनु भएको छ। र हामीले इन्डियन अफसरमा एयरफोर्स, नेभी त छँदैछ, फेरि पनि अरू जस्तै सिभिलमा सिभिल अफसरहरू भयो, जस्तै अब आइएएस अफसर भयो, जस्तै अब हाम्रो नानीहरूले ठुल्ठुलो इक्जामहरू पास गरेको छ। र यो प्रकारले एउटा हामीले अवेरनेसको एउटा प्रोग्राम गर्दाखेरि चाहिँ हाम्रो हरेक जनआवासमा चाहिँ यो पुगोस्, हाम्रो नानीहरूले अगाडि मेहनत गरोस् भनेर एउटा जुन उहाँको सोचलाई हामी अगाडि बढाउनु लागि चाहिँ आज यो प्रोग्राम गरेको थियौँ हामीले। I hope मलाई त अब म त हामी त खुसी, इन्टायर टिम खुसी छौँ, किनभने अहिले हामी जुन घर घर लाहुरेको जुन एउटा स्किम, जुन घर घर लाहुरे एउटा सपना बोकेको छ, आज त लगभग 3 साल पुगेको छ। र हामी विश्वास दिलाउन चाहन्छौँ हाम्रो जुन आवाज छ हरेक घरमा एउटा लाहुरे होस् भनेर, सायद सबैको कानमा पुगिसकेको छ। र आज खुसी छौँ हामी, हाम्रो आवाजलाई सबै जनमानसमा पुगेर हाम्रो युवा भाइहरूले बढचढ गरेर अहिले इम्प्लोइमेन्ट हुने जुन अवसर छ त्यसमा लागि परिरहेको छ।
अहिले कि घर घर लाहुरेमा जो जो पनि भर्ना हुन चाहन्छ, घर घर लाहुरेमा जोइन गरेर जो जो पनि आर्मीको तालिम लिन चाहनुहुन्छ, उहाँको निम्ति के यो निःशुल्क हो कि फिस कति लिँदैछ, यो अलिकति बताइदिनुहोस्।
हामीले एउटा सबसे पहिला त हामी एउटा निस्वार्थ भावना काम गरिरहेका छौँ, जसमा कि अब एउटा एडमिसन त हुन्छै हुन्छ र हाम्रो पहिलो एडमिसन भनेको 1000 रुपियाँ हो, सेकेन्ड एडमिसन भनेको 750, थर्ड एडमिसन भनेको जबसम्म ऊ लाहुरे हुँदैन तब उसको हामीले 500 रुपियाँ मात्रै स्कुलले हामी फिस लिन्छौँ। र बाँकी उसको पिजी खर्च हो, पिजी खर्च त जहाँ पनि राखेर ल पर्छै पर्छ। बाँकी ट्रेनिङ सम्बन्धी अरू कुरो केही पनि फिसहरू छैन उसलाई। ट्युसन खर्चहरू उनीहरूको आफ्नो सर मिसहरू आएर सिभिलबाट आएर पढाउनुहुन्छ, त्यो खर्च अलग्गै हो। र बाँकी ड्रेस जति पनि हामीले घर घर लाहुरेको तर्फबाट ट्र्याक सुट, दुईवटा भेस्ट, दुईवटा हाफ प्यान्ट, जति पनि उसलाई लाग्ने जति पनि ड्रेसेसहरू छ त्यो चाहिँ उनीहरूको आफ्नो पेमेन्टमा हुन्छ। त्यो त वान टाइम उनीहरूले किन्नै पर्नेछ। र तर हाम्रो चाहिँ जुन सोच छ निस्वार्थ भावनामा यो हामी स्कुललाई दिएको भनेको, हाम्रो जुन ट्रेनिङलाई दिएको भने चाहिँ 500 रुपियाँ मात्रै, उनीहरूले 500 रुपियाँ मात्रै हो। त्यसमा अब हामीले हरेक यही भित्र हरेक चिज सर मिसदेखि लिएर हरेकलाई मेन्टेनेन्स एलाउन्स भन्छ, त्यो हामीले उनीहरूलाई दिनुपर्नेछ। र कति स्कुटरमा तेल लगाउनु पऱ्यो, बाइकमा तेल लगाउनु पऱ्यो, अब यो चिजहरू त हुन्छै हुन्छ, किनभने उहाँहरू पनि बिहानदेखि लिएर बेलुकासम्म आउनुहुन्छ। अब यसमा धेरै कुरो छ, किनभने बिहान 5 बजीदेखि लिएर 11 बजीसम्म हाम्रो ट्रेनिङ प्रोग्राम हुन्छ। त्यो ट्रेनिङ प्रोग्रामभित्र हामीले के के गर्नुपर्छ, नम्बर 1 सबसे पहिला त बिहान पिटी हुन्छ, त्यसको बादमा फेरि ब्रेकफास्ट, ब्रेकफास्टको बादमा फेरि दिनभरि पढाइ हुन्छ इक्जामको लागि, त्यसको बादमा फेरि खाना खान्छ, खाना खाएको बादमा फेरि उसले कम्प्युटरमा जानुपर्छ। हामीले दुई जग्गा कम्प्युटर लगाएको छौँ, एउटा डिट कम्प्युटर इन्स्टिच्युटमा र अर्को सायरी कम्प्युटर इन्स्टिच्युटमा लगाएका छौँ। र त्यसको बादमा कम्प्युटर गरेको बादमा फेरि 5 बजी उनीहरू आइपुग्छ, फेरि उनीहरू दुई ट्रेक फेरि बिहान यदि उनीहरू कम्ती कुदेको छ भने बेलुका ज्यादा कुद्नुपर्छ। त्यसको बाद कुदेर आएपछि उनीहरूलाई चिया बिस्कुट हुन्छ, त्यसको बादमा फेरि उनीहरूलाई बेलुकाको सेल्फ स्टडी पनि हुन्छ र खाना हुन्छ, त्यसको बादमा ड्युटी पनि लाग्छ उनीहरूको, चेक रोल हुन्छ, यसरी दिनचर्या उनीहरूको बितिरहेको हुन्छ। धेरै समस्या छ, किनभने यो टाढो टाढो आएको नानीहरूलाई हामीले लाहुरे बनाउने भन्ने एउटा जुन सोच राखेका छौँ, यो चाहिँ फलामको चिउरा चपाको बराबरी नै हो। धेरै मुस्किल पर्छ यसमा, किनभने उनीहरूलाई हामीले अब अर्काको छोराछोरी हो, उनीहरूलाई हामीले सही मार्गदर्शन गर्नु पऱ्यो, कति कस्तो कस्तो हुन्छ के हुन्छ सबैलाई थाहा भएकै कुरो हो। हजुरहरूले एउटा छोरालाई त के अरे सही जग्गामा राख्नु धेरै मुस्किल पर्छ भने हामीले यत्रो नानीहरूलाई टाढो टाढो आएको नानीहरूलाई हामीले उनीहरूको भविष्यमाथि खेलवाड गर्नु हुँदैन। हामीले गरिरहेको दुःख गरिरहेको छौँ, एउटा दुःख गरिरहेको छौँ। यो एउटा जुन हाम्रो भूपू सैनिकको जुन लाइफ छ, एउटा जुन बचेको लाइफ छ, यसलाई चाहिँ सही जग्गा सदुपयोग गरौँ भनेर हामी सोच राखेको छौँ। र यही हाम्रो च्यानलको माध्यमबाट म हजुर उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। ल अहिले मिरिकमा हाम्रो एक्सर्भिसम्यान जुन छ उहाँहरूले पनि एउटा जमर्को कस्नु भएको छ सबैलाई ट्रेनिङ दिने, उहाँलाई मुरीमुरी धन्यवाद। उहाँले तर हाम्रो घर घर लाहुरेको त कुनै पनि यो विषय लिएर उहाँले आवाज उठाउनु भएन, बात पनि गर्नु भएन। तर हामी उहाँहरूको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरू पनि एउटा शुभचिन्तक भएर आउनुभएको छ। तर हामी सबै मिलेर एक दोस्रोमा अगाडि बढाउँ। त्यसमा कोही हाम्रो एउटा गोर्खालीमा जल्ने हावा भन्ने छ, त्यस्तो चिजहरू नहोस् भन्ने म ठुलो एउटा उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु। हामी सबै मिलेर गर्नुपर्छ। जति पनि भूपू सैनिकदेखि लिएर जति पनि हाम्रो गण्यमान्य व्यक्ति हुनुहुन्छ, जति पनि बुद्धिजीवी हुनुहुन्छ, हामी लागि परौँ। लाहुरे मात्रै लागि होइन, लाहुरे मात्रै लागि चाहिँ होइन हजुर हो। धेरै सिभिल वर्कदेखि लिएर कति छ यसमा। डिसिप्लिन त जहाँ पनि लागु छ। अगर यहाँ के भन्छ ट्रेनिङ गरेर लाहुरे हुनुपर्छ भनेको त होइन, हरेक चिज छ यसमा। यसमा चाहिँ हामी सबै हामीले गर्नुपर्छ। कतिजनाको कमेन्ट्सहरू आउँछ मलाई, हाम्रो जति पनि गोर्खालीको छोराछोरी चाहिँ खालि लाहुरे मात्रै हुने रहेछ। यो होइन हजुरहरू, यो तपाईँहरूको गलत सोच छ। तपाईँहरूलाई भोलिको दिनमा याद हुनेछ हरेक घरमा एउटा लाहुरे भएपछि के हुन्छ भनेर। तपाईँले आज मैले नदेखौँला, तपाईँले नदेख्नुहुला, तर हाम्रो जेनेरेसन देख्नुहुन्छ। त्यो समय हरेक एउटा घरमा लाहुरे भयो भने हामी कुन अवस्थामा पुग्छौँ र हामीले के गर्न सक्छौँ भन्ने कुरो त्यो धेरै लुकेको छ यो चिजमा। हामीले ठुलो सपना बोकेर अगाडि चलेको छौँ, धेरै ठुलो सपना। फेरि पनि म हजुरहरूलाई जति पनि हाम्रो पहाड तराई डुवर्समा जति पनि बस्नुभएको बुद्धिजीवी हुनुहुन्छ उहाँलाई मेरो आह्वान गर्न चाहन्छु र भूपू सैनिकहरूलाई पनि हामी लागि परौँ। मिरिकको मात्र होइन, जति पनि जुन जुन जग्गा छ तपाईँ हामी सबै मिलेर गर्नुपर्छ। सबै मिलेर हाम्रो आफ्नो छोराछोरीलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने सोच राख्नुपर्छ। र मेरै मात्रै छोराछोरीहरू इम्प्लोइमेन्ट होस् भनेर कहिले सोच्नु हुँदैन। सबै हामीले मिलेर सबैलाई हाम्रो के भन्छ आवाजलाई उठाउनु पर्नेछ।